दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजनको प्रस्तुति विभिन्न स्रष्टा सर्जक अनि विभिन्न व्यक्तिहरूसँगको कुराकानीलाई जोड्ने क्रममा आज मैले कुरास गेमबाट इन्टरनेसनल अवार्ड जित्न सफल भगवती माझीलाई स्टुडियोमा निम्ताएको छु। अबको बाँकी समय उहाँसँगकै कुराकानीलाई यहाँहरूमा जोड्ने जमर्को गरेको छु। आउनुहोस् कुराकानीतर्फ। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज?
म आजकल त्यही गेममै ट्रेनिङमै व्यस्त छु आजकल।
अहिले नयाँ गेमको केही आउँदैछ?
हजुर, अहिले नै चाहिँ फिक्सै भएको छैन, तर गेमहरू चाहिँ आइरहेछ। अब अलि दिन पछाडि अब भन्नुहुन्छ होला कुन गेमको लागि चाहिँ जानुपर्छ भन्ने कुरा।
पछिल्लो समय जुन यो एउटा कुरास गेम भन्ने नयाँ गेम जस्तै नेपालीहरूको लागि एउटा नयाँ गेम जस्तै बनाएको छ, तपाईँ यही क्षेत्रबाट आउनु भएको छ, कस्तो खालको गेम हो यो?
हजुर, यो चाहिँ अब जुडो एउटा कुस्ती टाइपको होइन, अब नाम मात्र डिफ्रेन्ट तर जुडोसँग मिल्दोजुल्दो गेम हो यो। यो नेपालमा आएको चाहिँ भर्खर 2 वर्ष भयो, तर यो गेममा चाहिँ इन्टरनेसनल लेभलमा धेरै पटक नेपालीहरूले सहभागी।
जस्तो यसमा चाहिँ के फरक छ, के छ यसमा? अरू त्यो जुन जुडो र यसमा के फरक छ?
खासै फरक छैन, त्यो यस्तो उचाल्ने पछार्ने त्यही हो, नाम मात्रै फरक, अरू केही छैन त्यस्तो फरक। नियमहरू अलिअलि फरक छ, अब त्यो भाषाहरू फरक छ।
जस्तो एउटै भइसकेपछि छुट्टै गेम आवश्यक छ र? जस्तो जुडोसँग मिल्यो, त्यो जुन म्याचहरू पनि मिल्छ, खेल्ने तरिकाहरू पनि मिल्छन् भने त्यसमा नाम अर्को राख्दाखेरि के फरक भयो र?
अब जुडोमा चाहिँ अब लकहरू हुन्छ, ग्राउन्ड टेक्निकहरू हुन्छ भने अब कुरासमा चाहिँ ग्राउन्ड टेक्निकहरू हुँदैन, माथिको मात्रै भएको हुनाले चाहिँ त्यही भएर डिफ्रेन्ट ल्याएको होला सायद।
यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो तपाईँ?
पहिला म किक बक्सिङ यस्तो साम्बो भन्ने गेमहरू खेल्दा खेल्दा चाहिँ यो गुरुहरूले यो नयाँ गेम ल्याउनु भएपछि अनि उहाँ गुरुहरूले नै अब यसमा पनि खेल्नुपर्छ, यो नयाँ गेम हो, यसमा राम्रो अवसरहरू छ भन्ने कुरा आएपछि मैले यो गेममा चाहिँ हुन्छ त्यसो भए खेलौँ न त भनेर खेलियो।
अब सुरुमा यो क्षेत्रमा आउँदाखेरि कसरी आउनुभयो? जुन जुन चाहिँ पढाइ छ, अध्ययन छ, अध्ययन गर्दा गर्दै तपाईँ यो क्षेत्रमा आउनुभयो कि अथवा कसैको प्रेरणाबाट आउनुभयो, कसरी आउनुभयो यो क्षेत्रमा?
यो क्षेत्रमा चाहिँ अलिकति बच्चादेखि नै स्कुल लेभलदेखि नै अलिकति खेल क्षेत्रमा चाहिँ बढी बढी फोकस भएको हुनाले चाहिँ अब आफूलाई अलिक खेलाडी बनाउन मन लागिरहेको त्यतिखेरदेखि नै अब त्यही मिल्यो, टाइम मिल्यो, अब परिवारले पनि साथ दिनुभयो, त्यही सिलसिलामै अब खेलाडी बनियो पछि।
त्यसरी सुरु गर्नुभयो। अहिले एउटा इन्टरनेसनल लेभलमा तपाईँ हुनुहुन्छ, कस्तो लाग्छ आफूलाई त्यो इन्टरनेसनल लेभलमा आफूलाई चिनाउन पाउँदाखेरि?
अब खुसी नै छु। अब इन्टरनेसनल अब धेरै ठाउँमा गेमहरू खेल्न पनि गइसकेँ, कुनै ठाउँमा हार कुनै ठाउँमा जित पनि पाएको छु। अब त्यो खुसी नै छु अहिलेसम्म चाहिँ। अब प्रयास गर्दैछु कि अब योभन्दा अलिकति धेरै अलिकति राम्रो ठाउँमा ट्रेनिङ गरेर अलिकति ठुल्ठुलो ठाउँमा कुनै ठुल्ठुलो इभेन्टहरूमा भाग लिन पायो भने चाहिँ अझै झन् आफूलाई बेटर बनाउनेछु।
अहिलेसम्म जुन तपाईँले जुन पार्टिसिपेट गरेका इन्टरनेसनल गेमहरू छन् नि, कुन कुन गेमहरूमा सहभागी हुनुभयो?
मैले एसियन बिच गेमदेखि लिएर एसियन गेम्स वर्ल्ड च्याम्पियनसिपसम्म भाग लिइसकेको छु। अब मैले एसियन बिच गेममा चाहिँ पदक पनि ल्याएको छु।
त्यतिखेर जुन एउटा पदकको कुरा आएको थियो, सायद त्यो अहिलेसम्म नेपालीहरूले नल्याएको पदक तपाईँले ल्याउनु भयो भनेर पनि सुनेको थियो।
हजुर हजुर, त्यसमा चाहिँ अब सहभागिता पहिला पनि जनाइसकेको थियो रहेछ, तर पदक चाहिँ अहिलेसम्म ल्याएको नहुनाको कारणले चाहिँ मैले त्यतिखेर ल्याएको हुनाले चाहिँ अलिकति त्यसलाई महत्त्वपूर्ण मानिएको थियो त्यतिखेर।
भनेपछि हामीले नेपालमा पहिलो पदक ल्याउने भगवती माझी भनेर भन्न सक्छौँ।
हजुर, एसियन बिच गेम्समा चाहिँ
त्योभन्दा अगाडि कसैले पनि ल्याउन सकेका थिएन।
हजुर, त्यो गेममा चाहिँ ल्याउन सकेको रहेनछ।
कस्तो भयो त्यतिखेर जुन पदक ल्याउनु भयो, कति सङ्घर्ष गर्नु पर्यो कि सहज भयो कि लकले साथ दिएर ल्याउनु भयो कि के गरेर ल्याउनु भयो त्यो?
हजुर, अब त्यतिखेर सबै कुराहरू मिलेकै हुनाले अब साथ पनि थियो, अब गुरुहरूको सपोर्टहरू पनि, सङ्घ संस्थाहरूको पनि फ्यामिली सपोर्ट पनि, त्यही हो, लकले पनि साथ दिएको भन्नुपर्छ त्यसमा।
जुन त्यतिखेर आफ्नो एउटा जुन क्षमता प्रस्तुत गर्नुभयो त्यसले गर्दाखेरि तपाईँलाई हाइटमा पनि ल्यायो।
हजुर हजुर
त्यसपछि जुन एउटा पदक ल्याइसकेपछि जुन तपाईँले पाउनुपर्ने खेलकुद क्षेत्रमा जुन एउटा नयाँ हुन्छ, अनुभव हुन्छ, त्यो जुन एउटा पाउनु पर्थ्यो त्यो केही पाउनुभयो नयाँ केही कुराहरू?
हजुर,
त्योभन्दा अगाडिको व्यवहार र त्योभन्दा पछाडिको व्यवहारमा केही भिन्नता छ?
अलिकति भिन्नता त पाइयो। अब जस खेल क्षेत्रमा चिनियो भने अब आफ्नो नामहरू पनि आयो, अब धेरै ठाउँबाट सम्मानहरू पनि दियो।
खेलकुद क्षेत्रबाट पनि अब राष्ट्रबाट पनि सम्मान दिएको थियो, विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेको थियो, सम्मान दिइरहेको थियो। त्यतिखेर चाहिँ राम्रो थियो।
एकचोटि तपाईँको एउटा विवादित समाचार पनि आएको थियो, सायद त्यो एनएमए नकआउट के भन्ने एउटा प्रोग्राम थियो, खेल थियो होइन, त्यसको जुन एउटा जुन अवार्ड तपाईँले जित्नु भएको थियो त्यो चाहिँ जुन तपाईँको जितेको होइन भन्ने कुरा पनि पछिबाट आयो, के थियो यो वास्तविकता?
हजुर हजुर, त्यो चाहिँ इन्डियामा भएको। हजुर हजुर हस्, त्यसको वास्तविकता खास त्यो मैले त्यो कुनै त्यो खासमा त्रुटिहरूको कमजोरी भनेर आएको थियो होइन, प्राविधिक गडबडीको कारणले चाहिँ मेरो पदक खोसिएको थियो भन्ने कुराहरू आएको। तर त्यसमा कुनै त्यस्तो गडबडी केही पनि भएको होइन। मैले बखुबी होइन गेम जितेरै मैले पदक लिएको हो। अनि त्यसमा चाहिँ खास हामी 6 जनाको टोलीमा चाहिँ हामीले 4 जनाले पदक ल्याएको थियौँ, 2 जनाले पदक ल्याएको थिएन। अनि 4 जनामा चाहिँ 3 जनालाई चाहिँ अब के को कारणले हो, त्यहाँको आयोजकको कमी कमजोरी हो कि अब गुरुहरूको कमी कमजोरी, त्यो थाहा पाउन सकिएन। 3 जनालाई चाहिँ दिएको रहेनछ, उनीहरूको पहिल्यै फाइट भइसकेको थियो, उनीहरूलाई जितेर पनि उनीहरूलाई दिएको रहेछ। मलाई अब त्यतिखेर थाहा भएन कि अब उनीहरूलाई पछि दिन्छ होला भन्ने सोच्यो। अनि मेरो लास्टमा फाइट थियो, लगभग मैले 11 बजी राति मेरो फाइट थियो, त्यतिखेर मैले खेलेँ। मलाई चाहिँ यो चाहिँ इन्डियाको न्यु दिल्लीमा भएको थियो।
कुन कुन ठाउँमा भएको थियो चाहिँ, कुन देशमा?
मैले चाहिँ त्यतिखेर फाइट जित्ने बित्तिकै मैले नकआउट गरेर हराएँ, त्यतिखेरै मलाई चाहिँ बेल्टहरू दिएको थियो। अनि पछि उनीहरूलाई अब नदिएपछि चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ बेल्ट, हाम्रो नेपालीलाई मात्रै होइन अरू कन्ट्रीलाई पनि कतिजना खेलाडीलाई दिएको रहेनछ। खासमा चाहिँ त्यो अब त्यो चाहिँ खास चाहिँ कम बनाएको हुनाले चाहिँ पछि दिन्छु पठाइदिन्छु भन्ने कुराहरू चाहिँ उनीहरूले गरेको रहेछ। अनि त्यही विवादमा चाहिँ अब हाम्रो नेपाली खेलाडीहरूले चाहिँ कस्तो गर्नुभयो भने रिसले चाहिँ हामीले बखुबी जितेको छ, हामीलाई अहिले नै चाहिन्छ भन्ने कुरा झगडा गर्न थालेपछि चाहिँ त्यहाँको आयोजकहरूलाई अब नाना थरी भन्न थाले हाम्रो नेपाली खेलाडीहरूले चाहिँ। अनि त्यही कुराहरू जोगाउन खोज्दाखेरि चाहिँ उनीहरूले भन्दा भन्दा चाहिँ दुईवटा बेल्ट चाहिँ दियो हामीलाई, जम्मा 4 जनाले जितेकोमा चाहिँ 3 जनाले पायौँ।
भनेपछि जितेको पदक अथवा जितेको बेल्ट ल्याउन पनि झगडा गर्नु पर्यो।
हजुर हजुर, त्यो चाहिँ खास अब खेलाडीहरूको भन्दा पनि आयोजक अब अथवा हाम्रो गुरुले पनि भन्नुपर्ने कुराहरू थियो होला, गुरुहरूले पनि भन्नु भएन, त्यो कसको कमजोरी त्यो पत्ता लगाउन सकेन। तर त्यो कमजोरीमा चाहिँ म चाहिँ घानमा परेँ कि। अनि एकजना बहिनीले पाएन, त्यो बहिनीलाई नपुगेपछि चाहिँ मैले उसको लागि चाहिँ मेरो बेल्ट उसलाई दिएँ होइन, तिमी राख। ऊ रोयो कि धेरै रोयो, अनि के भन्न थाल्यो भने म बेल्ट बिना म जाँदै जान्न, नत्र म यहीँ बस्छु भन्न थाल्यो। अनि उसलाई चाहिँ ल त्यही मेरो बेल्ट अहिले राख, ऊ यहाँ आयोजकले भनेको थियो कि 2-3 दिनमा हामी तिमीहरूलाई बेल्ट पठाइदिन्छौँ भने। ल ठिकै छ नि, गुरुले पनि भन्नुभयो ल उसलाई दिइदेऊ तिम्रो बेल्ट भन्यो। मैले त बखुबी पाएको हो, मलाई त त्यसमा कुनै पिर पनि भएन, जितिहालेँ, मलाई त्यो बेल्ट हुनुपर्छ भन्ने नै आवश्यक लागेन, मैले दिइदिएँ। अनि पछि के भयो भने यता नेपाल फर्किएपछि चाहिँ उनीहरू 3 जनाले सबैजनाले पायो होइन, सम्मान पायो, हरेक कुराहरू न्युज पेपरतिर पनि पायो। अनि मेरो चाहिँ जसले मैले राम्रोसँग जितेर गेम जितिरहेको छु, मलाई रिङमै दिइरहेको छ बेल्ट होइन, के भन्यो भने अब यो हारेको उसलाई के नै हराइयो, अब के के भन्ने कुराहरू आयो कि। अनि त्यो कुराले चाहिँ अलिकति चित्त नबुझेको। अनि
जस्तो गेम क्षेत्रमा तपाईँको म्याच फिक्सिङको पनि कुराहरू आउँछन् होइन, आर्थिक चलखेलका पनि कुरा आउँछन्। कतै आर्थिक चलखेल र म्याच फिक्सिङको त कुरा होइन, म्याच फिक्सिङ भएको भए त इन्टरनेसनलमा जान्थ्यो होला, तर त्यहाँ त आर्थिक चलखेल जस्तो त भयो देखियो नि प्रष्ट भन्ने हुँदा, किनभने एउटाले बेल्ट लिएको छ, पछिबाट यता न्युज पेपरहरूमा चाहिँ अर्काको बेल्ट अर्काले पाएको भनिएको छ।
होइन खोइ अब त्यस्तो चाहिँ मलाई लागेन, आर्थिक चलखेल त होइन। अब खास मैले गुरुहरूको खिलाफमा खेले जस्तो भएको हुनाले चाहिँ अब होइन त्यो कुराहरू चाहिँ भएको हुनाले चाहिँ मेरो विरोधमा त्यसरी गरिदिनु भएको होला, मलाई कमजोर बनाउन खोज्नु भएको होला जस्तो पनि लागेको त्यतिखेर मेरो।
जस्तो तपाईँलाई कमजोर बनाएर उहाँहरूलाई के फाइदा थियो?
अब त्यो त अब मलाई थाहा भएन। मेरो एसियन गेम्सको म तयारीमा थिएँ, क्लोज क्याम्पमा बसिरहेको बेलामा चाहिँ अब त्यो अब त्यस्तो न्युजहरू आएपछि मैले त्यति अब त्यसको होइन त्यसको विरोध गर्न त खोजेँ होइन, तर अब त्यो मेरो एसियन गेम्स मलाई अलिकति इम्पोर्टेन्ट थियो त्यतिखेर। अनि त्यही भएर चाहिँ मैले त्यो पछाडि आएर चाहिँ त्यसको बारेमा कुरा गर्न खोज्दाखेरि चाहिँ अब त्यो अलिक पुरानो भइसकेर पनि होला, अब त्यसलाई फेरि कोट्याउनलाई अब त्यति टाइम पनि मिलेन होइन, अब अलिक त्यस्तै त्यस्तै अप्ठ्यारो पनि पऱ्यो। अनि त्यतिकै मैले अन्त्य वास्ता गरिनँ त्यसलाई।
अनि छोडिदिनु भयो तपाईँले त्यत्तिकै त्यो। त्यो जुन अब चाहिँ त्यो कसको नाउँ रह्यो त त्यसमा चाहिँ, तपाईँको नाउँ रह्यो कि अर्को?
हजुर, अब मेरो नाम त छँदैछ, मेरो उनीहरूले रेकर्ड पनि राखिसकेको छ, उनी न्यु दिल्लीको जुन आयोजक हुनुहुन्थ्यो उनीहरूले रेकर्ड पनि राखिसकेको छ होइन। त्यो खास मलाई बेल्ट मात्रै मेरो बेल्ट चाहिँ अर्को बहिनीलाई पाएको हुनाले चाहिँ त्यो मैले दिएको हो, त्यो कुनै हजुर त्यो मैले दिएको हो, तर म मेरो खोसिएको चाहिँ होइन।
गिफ्ट दिए जस्तो भयो।
त्यति मात्रै। मसँग सर्टिफिकेट छ, मसँग फोटोहरू सबै भिडियोहरू मैले बखुबी जितेको मेरो भिडियो युट्युबमै पनि छ। त्यसमा कुनै मलाई त्यो म हारेको, मलाई हारिसकेको, मलाई खोसिएको भन्ने चाहिँ मलाई त्यो जसुकैले जे जे भने पनि तर मलाई चाहिँ म ढुक्क छु कि मैले जितेको भनेर।
तर जुन समाचारहरूमा त आयो नि अर्कोले जितेको, त्यो चाहिँ प्राविधिक गडबडी भयो भनेर, त्यसले तपाईँलाई त देखाएन नि फेरि।
हजुर हजुर, मलाई देखाएन। हजुर, त्यसमा चाहिँ अलिकति मलाई त्यही चित्त नबुझेको चाहिँ, किनकि प्राविधिक त्रुटिको कारणले चाहिँ मेरो पदक खोसियो भन्ने कुराहरू मात्रै ल्याइदियो। अनि त्यसमा पछि अनि त्यो कुराहरू सच्याइन्छ भन्ने कुरा पनि आयो। अब सच्याउनु भयो कि भएन त्यो कुरा मैले पछि खोजी पनि गरिनँ। मलाई त्यसमा अब टाइम लस पनि गर्न मन लागेन, अनि मैले त्यसलाई वास्तै गरिनँ।
अहिले चाहिँ पहल गर्नु भएन, अब पहल गर्नुहुन्छ कि छोडिदिनुहुन्छ त्यसलाई?
अब खासै गरेको पनि छैन, अब गर्नु पनि मन लागिरहेको छैन, किनकि मैले देखेको सपना ठुलो छ, अब त्यो सानोतिनो कुरामा नअल्झिउँ भन्ने।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टिभी। हामीले आज कुरास गेममा जुन इन्टरनेसनल अवार्ड जित्न सफल भगवती माझीसँगको कुराकानीलाई यहाँहरूमा जोडिराखेका छौँ। तपाईँले जुन इन्टरनेसनल गेम खेल्न जानुहुन्छ नि, त्यतिखेर आफूलाई कस्तो पाउनुहुन्छ त्यतिखेर, जस्तो नेपालको छोरी एउटा नेपालको चेली भएर इन्टरनेसनल लेभलमा जाँदै गर्दाखेरि?
हजुर, खास त एकदम गर्व पनि लाग्छ। अब कमै अब खेलाडी भएर होइन, आफ्नो नेपालको झन्डा बोकेर जब गइन्छ नि, अब आफ्नो प्रदर्शनहरू देखाउन पाइन्छ, यति गर्व लाग्छ कि यहाँ त अब यहाँ जब यहाँ भइन्छ आफ्नो नेपाली होइन, अब आफ्नो समाजको लागि भन्ने हुन्छ, आफ्नो नामको लागि हुन्छ। जब यहाँ नेपालबाट बाहिर गइन्छ त्यहाँ चाहिँ सिङको आफ्नो राष्ट्रको लागि हुन्छ क्या। अब पहिला नाम आउँछ कि हाम्रो नाम आउँदैन, व्यक्तिको नाम नेपालको नाम आउँछ। त्यो कुरा चाहिँ साह्रो मनपर्छ, राम्रो लाग्छ।
त्यतिखेर त्यो गेम जित्न पाए हुन्थ्यो भनेर कौतूहलता हुन्छ होला मनमा।
हजुर, एकदम बढी नै हुन्छ। गेम जित्न पाए हुन्थ्यो, मेरो पनि हाम्रो देशको नामहरू के अरे गीतहरू, राष्ट्रिय गानहरू बज्दै हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
अनि गेम बाहेक अरू के गर्नुहुन्छ?
अहिलेसम्मलाई चाहिँ यो गेम नै छ, पछिको दिनमा हेरौँ के हुन्छ अब।
केही समय अगाडि रेस्लिङमा पनि तपाईँलाई देखियो, रेस्लिङ पनि खेल्नुहुन्छ?
हजुर, रेस्लिङ खेल्छु भन्दा पनि अब खास हाम्रो रामेछापकै दिदी हुनुहुन्छ, भगवती दिदी होइन, उहाँकै एउटा फाउन्डेसनमा चाहिँ छ, लेडिज फाउन्डेसन भन्नुभयो होइन, त्यसमा चाहिँ हेल्प उहाँलाई चाहिँ मैले खास हेल्पको लागि गएको त्यहाँ, एउटा अनुभव पनि हुन्छ, अब हेल्प पनि हुन्छ भन्ने कुराले मैले त्यो अनुभव बटुल्नु पनि गएको हो। त्यसमा कुनै अब त्यो केही पाउँछु भन्ने चाहिँ होइन।
खेलाडी, जुन खेलाडी भएर त्यहाँको जित्छु, त्यहाँको पनि बेल्ट जित्छु भनेर जानुभएको होइन?
होइन, त्यस्तो कुराहरू चाहिँ थिएन। खास एउटा हेल्प अनि आफूले अनुभवको लागि मात्रै हो।
कस्तो भयो पहिलोचोटि त्यो रेस्लिङको रिङमा आफूलाई प्रस्तुत गर्दाखेरि?
जस्ट रमाइलो लाग्यो होइन, त्यसमा जरुरी रहेछ त्यो कुराहरू देखाउँदाखेरि चाहिँ अलि आफूलाई अप्ठ्यारो पनि फिल भएको थियो। जस राम्रै रमाइलो भयो, एउटा अनुभव नयाँ।
जस्तो तपाईँ कुरासमा दक्ष हुनुहुन्छ, रेस्लिङमा जाँदाखेरि दुईटामा चाहिँ भिन्नता के पाउनुभयो त्यस्तो?
भिन्नता त्यसमा खासै केही छैन। भिन्नता चाहिँ त्यहाँ पनि उचाल्ने पछार्ने नै हो, एउटै मिल्दोजुल्दो नै हो त्यसमा चाहिँ।
लकहरू फरक छ?
हजुर, लकहरू एउटा लकहरू चाहिँ फरक हो, नत्र उचाल्ने पछार्ने चाहिँ एउटै नै हो।
अझ तपाईँको एउटा, तपाईँ लेडिज हुनुहुन्छ होइन, एउटा खेल क्षेत्रमा अगाडि आउनु भएको छ। नेपालको अधिकांश कन्सेप्ट हेर्ने हो भने जुन लेडिजलाई यो क्षेत्रमा हरेक क्षेत्रमा आउन सङ्घर्ष गर्नुपर्ने हुन्छ, हरेक कुराहरू बाहिर आउट पनि भइराखेका हुन्छन् होइन। तपाईँमाथि के भएको छ यो, केही यस्तो केही नराम्रोहरू केही भएको छ?
त्यस्तो एकदम नराम्रै चाहिँ त्यस्तो भएको छैन होइन। नराम्रो भए पनि मैले चाहिँ कस्तो भने त्यसलाई अनदेखा गरिदिन्छु, किनकि त्यसले मलाई असर पर्छ भन्ने कुराले चाहिँ।
तपाईँ आफै फाइटर भइसकेपछि त्यस्तो त नहुने स्वाभाविकै भइहाल्यो होइन।
हजुर हजुर, तर हुन्छ कति कुरामा।
तैपनि कतिपय के हुन्छ भने लेडिजलाई अगाडि आउनलाई चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ, हरेक व्यक्तिहरूले चाहिँ बाधा गर्छन् भन्ने कुराहरू पनि सुनेको थियो।
हजुर हजुर, हुन्छ, कति खेलाडीमा पनि छ, जुनसुकै क्षेत्रहरूमा पनि छ। अब खेलाडीहरूमा चाहिँ अब ऊ खेलाडी हो, उसले त हान्छ पिट्छ भन्ने कुराले त्यो नगर्ला भन्ने छैन, गर्छन् नि, र गर्छन्, कति गर्छन्। मलाई पनि नआएको होइन, भएकै छ, तर म चाहिँ अनदेखा गरिदिन्छु। म चाहिँ त्यसमा अब विवाद गर्न, अब त्यसको होइन, म त्यसलाई पनि म उसले जे गरे म पनि त्यही गर्छु, विरोधमा जान्छु भन्ने कुरा चाहिँ मलाई चाहिँ म गर्न सक्दिनँ, मलाई गर्न मन लाग्दैन।
भनेपछि तपाईँ आफूमा क्लियर भिजन छ, त्यही भएर कसैसँग झुक्नुहुन्न तपाईँ।
हजुर हजुर, म झुक्दिनँ, म आफ्नो बाटो अब कसरी हुन्छ म आफू अगाडि बढ्नुपर्छ। यस्तो कुरामा अल्झ्यो भने फेरि म मेरो टाइमहरू लस हुन्छ भन्ने कुराहरू नै हुन्छ मलाई।
धेरै सपनाहरू बाँड्ने त धेरै आउँछन् होला,
हजुर, हुन्छ।
सपनाको पछि त लाग्नुहुन्न नि?
होइन, लाग्दिनँ, म सपनाको पछि लाग्दिनँ।
आफ्नो क्षमतालाई प्रस्तुत गरेर जान चाहनुहुन्छ।
हजुर, त्यही हो।
अबको भविष्य, अबको लाइफलाई तपाईँले कतातिर मोडिफाई गर्न चाहनुहुन्छ कि यही क्षेत्रमा लान चाहनुहुन्छ?
अब खास त अब मेरो एम त यही नै हो, गेमलाई नै राम्रो गरौँ, अब एउटा राम्रो खेलाडी बनौँ भन्ने नै हो। अब हेर्दै जाउँ पछिको दिनहरूमा के के हुन्छ, तर आएको अवसरहरू चाहिँ छोड्दिनँ म।
तर एउटा कुरा छ नि, जुन यो गेम लाइनमा आइसकेपछि मान्छेहरू त्यही पछिसम्म पनि त्यहाँबाट खासै स्ट्रगल गर्न सकेका देखिँदैनन्, कुनै न कुनै अर्को वेहरू अप्नाइराखेको देखिन्छ नि।
हजुर हजुर, छन्, धेरै छन्।
तपाईँले पनि अर्को वे केही सोच्नु भएको छ?
मैले अर्को वे त्यस्तो सोचेको छैन। अब खेलाडीलाई चाहिँ यही वेबाट पनि अरू वेमा जान मिल्छ। अब जस्तै खेल नै खेलेर बसिरहनुपर्छ भन्ने छैन। एउटा यो चाहिँ अब आफ्नो बल तागत छन्जेल खेल्ने हो, अनि त्यसपछि एउटा अब के हुन्छ नि आधार हुन्छ, अब कोच बनेर बस्ने कि एउटा अब कुनै अब फाउन्डेसन खोलेर बस्ने कि क्लब खोलेर बस्ने कि त्यो पनि हुन्छ। त्यहाँबाट पनि आफूलाई होइन अगाडि बढाउन सकिन्छ, एउटा आर्थिक कुरालाई अगाडि बढाउन सकिन्छ भन्ने।
अब तपाईँको यो जुन खेल क्षेत्रमा अब नेपाल सरकारबाट कस्तो के रिस्पोन्सहरू भइरहेका छ, सुनिन्छ जुन खेल क्षेत्रलाई नै सरकारले बुझेन होइन भन्ने कुरा पनि आइराखेका छन्, तपाईँले कसरी हेर्नु भएको छ यहाँ?
त्यो त अब त्यो त भनि नै राखेका छन्, तर अब पहिलाको कुरामा हेर्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ अब खेल हेल्प पनि सरकारले त्यति गरिदिन्थ्यो, तर पहिलाको कुरामा चाहिँ अहिले चाहिँ अलिकति बढी नै छ छन चाहिँ, तर त्यति अहिले भएर चाहिँ त्यतिले पनि पुगिरहेको छैन, पुग्दैन पनि। अनि अब कस्तो छ भने अब हाम्रो नेपालमा चाहिँ अब ठुल्ठुलो इभेन्ट्सहरूको लागि चाहिँ अब राज्यले गर्छ, पुग्ने त गर्दैन, तर धेरै थोरै चाहिँ गरिरहेछ। तर अब कति कुराहरू चाहिँ कमी कमजोरी भइ नै हाल्छ। हामीले त्यही कुरालाई नै अब जति दिएको छ त्यतिमै हामी चाहिँ रमाउने गर्छौँ।
जस्तो खेलको पूर्वाधार तयार गर्ने क्रममा राज्य चुकेकै हो,
अब सुन्न चाहिँ त्यस्तै नै सुनिन्छ, तर मैले त्यस्तो कुरामा चाहिँ खासै अब ध्यान दिएको त छैन, तर सुन्नमा चाहिँ त्यस्तै नै आइरहेको छ, छुटेको छ, यति गरेन उति गरेन, अलिकति खेलकुदलाई अलिकति राम्रोसँग हेर्दै हुन्थ्यो भन्ने कुरा चाहिँ आइरहेको छ।
जस्तो तपाईँले त्यो लेभलमा नबुझे पनि तपाईँले आफ्नो जुन अहिले जुन स्ट्याटसमा हुनुहुन्छ त्यहाँबाट बुझ्दाखेरि खेलाडीलाई राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब त्यही हो, अलिकति नेसनल लेभलसम्म पुगिसकेको खेलाडीलाई चाहिँ अब नेसनल इन्टरनेसनलसम्म पुगिसकेको खेलाडीलाई चाहिँ केही है नेपालमा सुविधाहरू दिए, अब उसलाई अरू विकल्प खेलभन्दा बाहेक अर्को विकल्पहरू खोज्नु नपर्दैदेखि हुन्थ्यो भन्ने हो। अनि त्यसको अरू विकल्प नखोजिकन यही खेल क्षेत्रलाई अगाडि बढाउनुको लागि चाहिँ राज्यले केही गरिदिए राम्रो।
अन्तिम अवस्थामा छौँ, जुन अन्तिम अवस्थामा आइपुग्दाखेरि जुन अहिले जुन अखबार अनलाइन टेलिभिजन हेरिरहनु भएको छ आम दर्शकहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो अखबार अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। अब जति पनि यहाँ अब हामीले बोलिएको छ, जति हाम्रो कुराहरू राख्न पाएका छौँ, त्यो कुराहरूलाई चाहिँ अब अवलोकन गरेर होइन राम्रो नराम्रो छुट्याइदिनु होला, अनि लाइक सेयर गरिदिनु होला भन्दै खुसी हुनु, सधैँ दुखी नहुनु, दुखी हुनुहुन्छ भने पनि खुसी भएर देखाउनु भन्न चाहन्छु।
व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो केही शब्दहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, कुरास गेमबाट इन्टरनेसनल अवार्ड जित्न सफल भगवती माझीसँगको कुराकानी यहाँले हेरिसक्नु भएको छ। हाम्रो कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अखबार अनलाइन टेलिभिजनलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को एपिसोडमा अर्को अतिथिसँग आउने बाचा गर्दै तबसम्मका लागि म कमल फुयाल बिदा चाहन्छु। नमस्ते।